नमस्कार, कार्यक्रम देशको संगीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको संगीतमा हामी विशेष गरी नेपाली गीत संगीतको क्षेत्रमा लागेर आफ्नो फरक भूमिका निर्वाह गर्न सफल एकजना कलाकार, गायक र उहाँको गीत संगीतको यात्राका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग त्यस्तै एकजना गायक हुनुहुन्छ जसले चाहिँ जनवादी गीत संगीत मार्फत आफ्नो आवाजले अलग पहिचान बनाउन सफल हुनुहुन्छ। उहाँ हुनुहुन्छ बालन्द राई।
ए हो माझी दाई, छेउमै छ भुमरी डुङ्गा तर्काउ है, छेउमै छ भुमरी डुङ्गा तर्काउ है। अझै कति जङ्घारहरू टार्नै बाँकी छ, शहीदका सपना साकार पार्नै बाँकी छ।
पिता दलबहादुर राई र माता मणिकुमारी राईका सन्तान बालन्द राईको जन्म विक्रम सम्वत 2025 सालमा पूर्वी नेपालमा भएको हो।
थाके बरु हात दिउँला तिम्रो बहानालाई, हामीलाई पनि सिकाइराख डुङ्गा चियाउनलाई।
काहुले 5 खोटाङका स्थायी बासिन्दा बालन्द राई हाल पुल्चोक ललितपुरमा बस्दै आउनुभएको छ।
नजिक होइन टाढा पर्यो बरै, जातले नै घात गर्यो, जातले नै घात गर्यो मलाई, जातले नै घात गर्यो।
त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्रमा स्नातकोत्तर गरिसक्नुभएका उहाँ नेपाली अलावा अङ्ग्रेजी र हिन्दी भाषाका समेत ज्ञाता हुनुहुन्छ।
जात भन्दा माथि हुन्छ मानिसको साथ। सेतो हिमालको हरियो जङ्गलको माया लाग्छ हामीलाई हाम्रो नेपालको। सेतो हिमालको
विक्रम सम्वत 2050 सालमा पहिलो गीती एल्बम आँखी झ्यालैमा बजारमा ल्याएर आफ्नो गायकी कौशल जनतामाझ पस्किनुभएका उहाँले त्यस यता करिब एक दर्जन एकल एल्बम ल्याइसक्नु भएको छ।
जहाँ छु जे छु अहिले म, तिमीले सोध्दै नसोध, जहाँ छु जे छु अहिले म।
गायन सँगसँगै सङ्गीतमा समेत दखलता राख्नुहुने उहाँले जनता, समाज र राष्ट्रका भावना आफ्ना आवाज मार्फत दर्शक श्रोतामाझ पस्किँदै जनचेतना र जनजागरणको अभियानमा लागि पर्नुभएका उहाँका स्वर र शब्दमा परदेशिएका नेपालीका पीडा समेत पाइन्छन्।
भयो मेरो जहाँ छु जे छु अहिले म। कता गयो खोपी खेल, कता गयो गुच्चा, कता गयो गुच्चा। यो दुनियाँ स्वार्थी भयो, यो दुनियाँ स्वार्थी भयो, मान्छे भए छुच्चा। कता गयो खोपी खेल, कता गयो गुच्चा।
कार्यक्रम देशको संगीतमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
कार्यक्रमको सुरुवात चाहिँ यहाँको बाल्यकालबाटै गरौँ। यहाँ चाहिँ कहाँ जन्मिनुभयो, कस्तो माहौलमा हुर्किनुभयो र यो गीत सङ्गीतप्रति चाहिँ यहाँको रुचि कसरी भयो?
म खोटाङ जिल्ला काउले गाविस वार्ड नम्बर 5 सालम्बु भन्ने ठाउँमा जन्मिया हो। तत्कालीन अहिले चाहिँ जन्तेढुङ्गो गाउँपालिका 3 पर्छ होइन। गाउँमा चाहिँ मैले मादलबाटै सिकेँ, मादल र हार्मोनियमबाटै आफै जे जानियो त्यो कसरी बज्यो त्यसरी नै सिकेँ मैले। सुरुवात त्यसरी भयो र म मध्यमवर्गीय खेती किसानीमै हुर्किएको मान्छे, खेती किसानीकै छोरो।
सुरुमा चाहिँ यहाँले कुन आयामका गीतहरूबाट सुरु गर्नुभयो र यो प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
हामी स्कुल पढ्दाखेरि वर्गीय लडाइँ लड्न पर्छ भन्ने एक किसिमको हुइम थियो, भनौँ न यो किसिमको त्यति खुल्ला त थिएन, त्यो लुकीछिपी त्यस्तो प्रोग्रामहरू हुन्थे। उहाँहरूले प्रोग्राम गरेको ठाउँमा जाँदाखेरि लुकेर जानु पर्थ्यो, यसरी अहिले चाहिँ खुल्ला त थिएन होइन। अनि एक दिन चाहिँ मैले एक ठाउँ एकजना दाइले लानुभएको थियो, त्यहाँ चाहिँ गीत गाएको देखेको थिएँ। त्यहाँ गीत गाउनलाई कुनै साधन हुन्छ नि, अब अहिले जस्तो तबला मादल गिटार भन्ने त हुन्न थियो, त्यत्तिकै उभिएर गाउनु पर्ने। त्यसमा मैले एउटा गीत चाहिँ गाउन लागेको थिएँ।
हाम्रो बस्तीमा जस्तै कहाँ बाँसुरी रोयो, आँगनै छेउमा गाइँदै जस्तो कसले सारङ्गी रुवायो भन्ने थियो होइन। त्यो गीत चाहिँ मैले सिकेको थिएँ। त्यो गीत गाउँदाखेरि चाहिँ स्वर मिठो छ भन्ने त्यहीँनिर कुरा भयो। मैले पनि राम्रै गाउँछु कि के हो भनेर मेरो सुरुवात चाहिँ त्यसरी नै भयो।
यहाँलाई गायकको रूपमा स्थापित गर्ने यहाँको पहिलो गीत कुन थियो?
मैले एउटा गीत त्यतिखेर पनि गाउँथेँ, सेतो हिमालको हरियो जङ्गलको माया लाग्छ हामीलाई हाम्रो नेपालको भन्ने गीत चाहिँ मैले कसले रचना गरेको कसले सङ्गीत गरेको भन्ने चाहिँ थाहा थिएन, तर त्यो गाइन्थ्यो। त्यो गीत म गाउँथेँ। काठमाडौँ आएपछि चाहिँ यो चाहिँ लेख्ने चाहिँ श्याम तामाङ सर हुनुहुन्छ भन्ने कुरो चाहिँ पत्ता लाग्यो। मैले त्यो गीत रेकर्डिङ गरेँ।
अलिकति गाएर हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न।
सेतो हिमालको हरियो जङ्गलको माया लाग्छ हामीलाई हाम्रो नेपालको, सेतो हिमालको।
अहिलेसम्म यहाँले चाहिँ प्रगतिशील गीत र अन्य आयामका गीत गरेर चाहिँ सङ्ख्यात्मक हिसाबमा चाहिँ अहिलेसम्म कति जति गीत गाउनुभयो?
अब मैले गीत यति नै गाएँ भनेर भन्न नसक्ने भएको छु, किनभने 39, 40, 41, 42, 43, 44, 45 त्यो बेलाका विभिन्न गीतहरू गाइयो, रचना पनि गरियो, गाइयो पनि होइन, बनाउँदै गाइयो। अब जस्तै वर्गीय समाजमा वर्गीय प्रेम मात्रै हुन्छ भन्ने गीतहरू त्यो माहौल थियो भनौँ न। प्रेम त त्यहाँ थियो तर अर्कै प्रेम थियो। अनि त्यो एउटा च्याप्टर क्लोज भयो, काठमाडौँ आएपछि त्यो क्लोज भयो होइन, त्यो हिसाबै भएन, कति गाइयो भन्ने कति बनाइयो भन्ने पनि छोडियो त्यो। पछि काठमाडौँ आएपछि म रेडियो नेपाल जब छिरेँ त्यसपछि व्यावसायिक रूपमा गीतहरू मैले एल्बमहरू नै, मैले लोकगीतका एल्बमहरू त्यतिखेर करिब करिब मैले 20-22वटा एल्बमहरू, जब कि एउटामा 10वटा 11वटा 9वटा 10वटा हुन्थ्यो, अडियो हुन्थ्यो चक्काको होइन। त्यसमा त्यस्तो 22-23वटा त मेरो सोलो एल्बमै छ भने अरू फाटाफुट्टा गाउने त म डेली रेकर्डिङ गर्थेँ म। भनेपछि कति गाइयो भन्ने चाहिँ भएन, मलाई उनै भएन।
यहाँले चाहिँ जसरी प्रगतिशील गीत सङ्गीतका साथसाथै अन्य आयामका गीतहरूमा पनि थुप्रै थुप्रै गीतहरूमा काम गर्नुभएको छ, यसरी दुवै आयामका गीतहरू गाउँदाखेरि चाहिँ यहाँले कस्तो खालको फरक पाउनुभयो?
फरक भन्नाले कस्तो भने एउटा विचारको कुरो भयो होइन। विचार मैले के दिँदैछु भन्ने एउटा विचार भयो। प्रगतिशीलमा चाहिँ त्यो भयो। हामी चेतना वृद्धि कसरी गराउने भन्दाखेरि गीत सङ्गीतमा को माध्यमबाट कसरी दिने, जनतालाई कसरी सुसूचित गर्ने भयो, त्यो एउटा पाटो भयो। तर प्रेम बिना पनि त संसार अधुरै छ नि होइन। हामी भेटेको नि त प्रेमले, सद्भावले हो नि होइन। यो पनि एक किसिमको प्रेम हो, यसलाई पनि गीतमा गाउन सकिन्छ भनेर प्रेमका गीतलाई पनि दूर छिछि दूर दूर गर्न पर्ने जरुरी देखिएन, एउटा कुरो। अर्को कुरो बाँच्न पर्ने रहेछ क्या, बाँच्न पर्ने रहेछ। के गरेर बाँचिन्छ, पैसा भएन भने त बाँचिँदैन रहेछ अहिले त।
गीत गायन पनि गर्नुहुन्छ र सङ्गीत पनि गर्नुहुन्छ र अन्य यो बाहेक अन्य के केमा रुचि राख्नुहुन्छ यहाँ चाहिँ?
म पहिला चाहिँ व्यावसायिक रूपमै गीत गाउने हो, अनि पछि समय चेन्ज हुँदै गयो, गीतको ट्रेन्ड पनि चेन्ज हुँदै गयो। त्यसपछि मलाई गाउनुभन्दा सङ्गीत गर्नमा मलाई बेसी प्रेरित गर्न थाले, म चाहिँ त्यसमा बिक्न थालेँ। मलाई चाहिँ गीत गाउँदाखेरि अलिक कम्ती पैसा भने सङ्गीतमा अलिक धेरै दिने, त्यसपछि मैले गीतै गाउनु टोटल्ली मैले गीत गाउनु छोडिदिएँ। अहिले हाल चाहिँ कस्तो छ भने कति मान्छेले चाहिँ मैले गीत गाउँछ भन्ने पनि थाहा छैन होइन। अनि त्यो डमी झन्ने गीत हुन्छ, डमी पहिला सिङ्गरले दिनुभन्दा अगाडि चाहिँ रेकर्डिङ गरे हुन्छ, त्यो चाहिँ मैले गाइदिन्छु। अनि तपाईँको नै राम्रो लाग्यो, अब यसले राख्नुपर्छ होला भन्ने खालको पनि छ कि, त्यही भएर फेरि अहिले गायनमा पनि अलिअलि अगाडि आइरहेको छु।
यहाँले जसरी पारिजातका शब्दहरू पनि गाउनुभएको छ, कसरी चाहिँ यो गीत गाउनुभयो अलिकति यसको बारेमा बताइदिनुहोस् न।
पारिजात शब्द हजुर मैले गाउने सौभाग्य पाएँ। यो शब्द 60 सालतिर रेकर्डिङ भएको हो, रेकर्ड गीत होइन। अनि उहाँहरूले रेकर्डिङ गरेर जानुभयो, पहिला उहाँहरूले नै गाउनुभएको थियो, पनि फिमेल भर्सनमा गर्नुभएको थियो। अनि मैले त्यो रेकर्डिङमा यस्तो गाउँदा राम्रो सुनिन्छ होला भनेर सिकाउँदैखेरि एकजनाले ओहो उहाँलाई पो गाउन लाउनुपर्छ के हो भन्ने कुरो भएर फेरि मैले नै गाएको हो त्यो। अनि त्यो उहाँहरूले गाएर लानुभयो होइन, गवाएर लानुभयो, त्यतिकै भएको थियो कि। अनि पछि मैले युट्युबमा भेटेँ त्यो।
अलिकति यो गीत पनि हाम्रो दर्शकहरूको लागि थोरै गाएर सुनाइदिनुहोस्।
ए हो माझी दाई छेउमै छ भुमरी डुङ्गा तर्काउ है, छेउमै छ भुमरी डुङ्गा तर्काउ है। अझै कति जङ्घारहरू तार्नै बाँकी छ, शहीदका सपना साकार पार्नै बाँकी छ। थाके बरु हात दिउँला तिम्रो बहानालाई, थाके बरु हात दिउँला तिम्रो बहानालाई। हामीलाई पनि सिकाइराख डुङ्गा छियाउनलाई, हामीलाई पनि सिकाइराख डुङ्गा खियाउनलाई। ए हो माझी दाई छेउमै छ भुमरी डुङ्गा तर्काउ है। सलल कटाउँदै सलल कटाउँदै जाऊ कोसे ढुङ्गालाई, दायाँ बायाँ नलैजाऊ है क्रान्ति डुङ्गालाई, दायाँ बायाँ नलैजाऊ है क्रान्ति डुङ्गालाई। सागर भेट्न पानी खेल्दै जाने माछी सरी, सागर भेट्न पानी खेल्दै जाने माछी सरी। संसार जित्ने अभियान हो जाउँ है सरासरी, संसार जित्ने अभियान हो जाउँ है सरासरी। ए हो माझी दाई छेउमै छ भुमरी डुङ्गा तर्काउ है, छेउमै छ भुमरी डुङ्गा तर्काउ है।
जसरी परिवर्तनका, जागरणका, अझ भन्नुपर्दा एकदमै भुइँ मान्छेका गीतहरू गाएर यहाँ लगायत यहाँका थुप्रै साथीहरूले देश परिवर्तनमा आफ्नो फरक पहिचान बनाउनु भएको छ। तर यस्ता प्रगतिशील गीतहरू नचल्नुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ व्यावसायिक गीत भएन नि त, यो चाहिँ चेतनाको गीत भयो। अब चेतना व्यापार गर्नेले चेतना भएको मान्छेले व्यापार गर्दैन, हेर्नु हरेक कुरो व्यापारको रूपमा लिँदैन। अनि जो बिक्छ त्यो बिकाउने व्यापारीहरू हुन्, व्यापारीलाई फेरि यस्तो मन पर्दैन कि, त्यसरी भएको।
यस्ता गीतहरूलाई अलि माथि उकास्नको लागि, त्यो कलाकारलाई माथि ल्याउनको लागि चाहिँ कसको भूमिका चाहिँ हो, कसको जिम्मेवारी हो जस्तो लाग्छ यहाँलाई?
यो त राज्यकै भूमिका हुन्छ, किनभने हरेक क्षेत्रमा राज्यकै भूमिका हुन्छ। राज्यले चाहिँ राज्य संयन्त्र चाहिँ कस्तो हुनु पर्यो भने यो यस्तो चाहिँ हामीलाई चाहिने, यस्तो खालको चाहिँ हामीलाई यस्तो गीतहरू हामीले सेभ बचाउनु पर्छ भनेर चाहिँ त्यस्तो जानकार भएको मान्छे चाहिँ चाहियो कि।
नेपाली गीत सङ्गीतको पछिसम्म संरक्षण सम्वर्धन गर्न अथवा अन्तर्राष्ट्रियकरण गर्न चाहिँ के गर्नुपर्छ र यो मुख्य कसको दायित्व हो जस्तो लाग्छ यहाँलाई?
राष्ट्रले नै यसमा भूमिका खेल्नुपर्छ क्या, के गीतहरूलाई चाहिँ हामीले बचाउने हो अथवा कुन गीत कस्तो गीत। अब हाम्रो television, नेपाल television, radio Nepal जस्तो एउटा गरिमा त्यहाँदेखि इतिहास निर्माण गरिसकेको, फेरि त्यो त राज्यकै उसमा होइन चल्ने, उहाँहरूले चाहिँ त्यस्तो संस्थाले नै मात्रै बचाउन सक्छ। नभए प्राइभेटले त के गर्छ भने जे बिक्छ उहाँले त्यही दिनुहुन्छ। राज्यको तर्फबाट नै यो एकदम जागरुक मान्छे चाहियो कि नेपाली गीतहरूले बचाउनलाई, मौलिक गीतहरूले बचाउनलाई लगानी गर्नुपर्ने हुन्छ। कुन गीतले चाहिँ नेपाललाई चिनाउँछ, प्रतिनिधित्व गर्न सक्छ, यस्तो गीतहरू ल्याऊ, आह्वान गर्नु पऱ्यो नि त, आह्वान गर्नु पऱ्यो, यस्तो यस्तो देशका गीतहरू, मौलिक गीतहरू ल्याएर अब हामी रेकर्डिङ गरिदिन्छौँ, हामी प्रचार प्रसार गरिदिन्छौँ भन्नु पऱ्यो कि। सरकारले चाहिँ पारिश्रमिक दिएर ल सेलेक्ट गर्नु न बरु होइन। देश प्रेमप्रति, देश माटोको प्रेमप्रति, समाज समुदायप्रति लक्षित गरेर लेखिएको गीतहरू चाहिँ रेकर्डिङ गरिदिन्छौँ हामी, पैसा पनि दिन्छौँ भन्नु न उहाँहरूले, अनि हामीलाई पनि काम हुन्छ होइन, गीत पनि बाँच्छ।
पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रमा शब्दमा होस् अथवा दृश्यमा होस् एकदमै धेरै विकृति विसङ्गतिहरू आइरहेको छ, कसरी हेर्नुहुन्छ यहाँले?
मान्छेले मासले जे माग्छ त्यो बेच्छन् व्यापारीले होइन, कलाकारले पनि त्यो गर्छन्, धेरैले गर्छन्। तर हजुरले अघि एउटा के भन्नुभएको थियो भने यस्तो भुइँ मान्छेका गीतहरू, जीवन जगतका गीतहरू गाउने, देशकै गीत गाउने मान्छेहरू किन पछाडि अथवा खानै नपाउला जस्तो किन भन्दाखेरि त्यो स्वाभिमानले उहाँहरू चाहिँ बेच्न दिँदैन, बेच्न मान्दैन, चाहँदैनन्। म बरु भोकै ठिक छ किन भन्ने खालको एउटा हुन्छ, एउटा आत्मा के भन्छ, सम्मान भन्छ होइन, त्यसले गर्दाखेरि त्यस्तो भएको हो। अब जे बिक्छ त्यो बिकाउने जमाना छ, बिकाउनेहरू बिकाइरहेछन्। विसङ्गति छ, विसङ्गति रोक्ने पनि सकिँदैन, किनभने एउटा चिज मात्रै बटम दबाएर रोकिने चिज होइन नि यो, होइन? यो त चेतनाको कुरो हो। विसङ्गति भयो, मैले यसरी गर्नु हुँदैन भने त हो, त्यही फरक छ। प्रगतिशील गीत गाउने मान्छेहरू र अरू आम गीत गाउने मान्छेमा अलिकति चेतना चाहिँ फरक छ। चेतना भएको मान्छेले म यसो गर्नु हुँदैन भन्ने छ होइन, मैले के मतलब हो र भन्नेहरू जो छ उहाँहरू चाहिँ चलि पनि रहनु भएको छ।
हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, फेरि पनि यहाँलाई मनपर्ने एउटा गीत गाएर सुनाइदिनुहोस् न।
नजिक होइन टाढा पर्यो बरै, जातले नै घात गर्यो, जातले नै घात गर्यो मलाई, जातले नै घात गर्यो। जातभन्दा माथि हुन्छ मानिसको साथ, भेदभाव अन्त्य गर्न मिलाउ सबले हात, नजिक होइन टाढा पर्यो मलाई, जातले नै घात गर्यो।
लामो समयदेखि जनवादी गीत सङ्गीत हुँदै यहाँले विभिन्न आयामका गीतहरू गाउँदै आजसम्मको यात्रा पार गर्दाखेरि चाहिँ अहिलेको वर्तमान समय यो देशको स्थिति हेर्दाखेरि चाहिँ कस्ता खालका गीतहरू चाहिँ सिर्जना हुन आवश्यक छ जस्तो लाग्छ?
लोकगीत नै हाम्रो गीत हो खास, किनभने पश्चिमतिरका भाकाहरू कौडा, पश्चिम पूर्वका मारुनी भन्छन्, हाकपारे होइन, यी गीतहरू चाहिँ विदेशमा प्रस्तुत गर्दा पनि, अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुत गर्दा पनि आफ्नो छुट्टै आइडेन्टिटी छ क्या। त्यसको त्यो लवजमै, त्यसको धुनमै पनि नेपालीपन छ। त्यही भएर त्यस्तै खालको गीतहरू चाहिँ गाउनुपर्छ, त्यस्तै खालको गीतहरू चाहिँ बचाउनुपर्छ। अब अहिले एक किसिमको ट्रेन्ड छ, इङ्ग्लिस हो कि अङ्ग्रेजी गीत हो कि नेपाली हो कि नै, हजुरलाई पनि थाहै छ नि। अब त्यस्तो गीत चाहिँ गाएर पनि नेपाली सङ्गीत बाँच्ने होइन, बाँच्ने भनेको लोकगीतै, नेपाली मौलिक गीतहरूले नै बचाउँछ।
गीत सङ्गीतको क्षेत्रमा लागेर जीविकोपार्जन गर्नु चाहिँ कतिको सहज छ अथवा गाह्रो छ जस्तो लाग्छ?
मान्छेहरू रातारात स्टार भएका छन् होइन, साइकल पनि नदेखेका मान्छेहरू काठमाडौँ आएर कार किनिसके, कारमा हिँडिरहेछन्। तर त्यो कति ड्युरेबल हुन्छ, कति लङ लास्टिङ हुन्छ, कति पुग्छ त त्यो रमझमले भन्ने कुरो पनि मुख्य कुरो त त्यो पनि होला। सधैँभरि त्यही टाकुरामै भयो भन्दा राम्रै हुन्छ। राम्रो गीत गाउनेले, राम्रो नलेज भएको मान्छेले नै कमाउँछ भन्ने छैन। अहिले अलिकति खोइ के हो, भाग्य हो कि।
गीत सङ्गीतको क्षेत्रमा लाग्न चाहने नयाँ पुस्तालाई चाहिँ यहाँको सन्देश अथवा सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
गीत सङ्गीतको हकमा चाहिँ सिकेर आउनुहोस् होइन। जस्तै बसाइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड्छ यो देश, मुठीभरलाई त स्वर्ग छ, आमा दिदी बहिनी हो कति बस्छौ दासी भई। यस्तो गीतले केही न केही त राहत दिन्छ मान्छेलाई, सुन्नेले अथवा केही न केही दासी हुनुहुन्न रहेछ, आफ्नो हक अधिकारको बारेमा केही भन्न पर्ने रहेछ, बोल्न पर्ने रहेछ, यस्तो कुरोहरू चाहिँ दिन सक्ने गीतहरू दिन पाए हुन्थ्यो। हो त्यस्तो गीतहरू गरौँ भन्छु म त।
फेरि पनि यहाँको आवाजमा एउटा यहाँको आफ्नै गीत गाएर सुनाइदिनुहोस् न।
यो चाहिँ मौलिक शब्द छ, बलराम प्यासीजीले लेख्नु भएको छ। कता गयो खोपी खेल, कता गयो गुच्चा, यो दुनियाँ स्वार्थी भयो, मान्छे भए छुच्चा। यो चाहिँ सानो सुनाइदिन्छु म। कता गयो खोपी खेल, कता गयो गुच्चा, कता गयो गुच्चा, कता गयो खोपी खेल, कता गयो गुच्चा। यो दुनियाँ स्वार्थी भयो, यो दुनियाँ स्वार्थी भयो, मान्छे भए छुच्चा। कता गयो खोपी खेल, कता गयो गुच्चा। हजुर बाले तमाखु त बाले तान्थे बिडी, लै लै बाले तान्थे बिडी। आमासँग केटा केटी आगो ताप्ने पिँढी। कता गयो पानी घट्ट ओखल ढिकी जातो, कता गयो रोटे पिङ भोटे ताल्चा साँचो।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै परिवर्तनशील गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर धन्यवाद, यहाँ टिमलाई नै धन्यवाद।
आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो जनवादी गायक बालन्द राई। अबको नयाँ श्रृङ्खलामा यस्तै देश परिवर्तनमा आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना व्यक्तित्वका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।